पूर्णविराम। अनि प्याराग्राफ चेन्ज गरेर अब के लेख्नु पर्यो त भन्दा राजनीति र प्रशासन शासन प्रणालीका दुई अभिन्न अवयव हुन्। यिनीहरू बीचमा अधिकार र कार्यक्षेत्रको स्पष्ट सीमाङ्कन गर्न सकेमा मात्रै शासन प्रणाली प्रभावकारी हुन सक्छ भनेर अलिकति लेख्ने। अनि प्याराग्राफभित्र चेन्ज गरेर फेरि के लेख्ने त भन्दाखेरि के भन्छ, प्रशासनले व्यावसायिक, विज्ञ र वैचारिक रूपमा तटस्थ, व्यवहारगत रूपमा निष्पक्ष भएर सेवा प्रवाहमा केन्द्रित र राजनीतिले नीति मार्गदर्शन मार्फत प्रशासनको अभिभावकत्व लिने गर्न सके मात्रै प्रशासन र राजनीति बीचको सम्बन्ध सुदृढ हुन्छ। लोकतान्त्रिक व्यवस्थामा प्रशासन राजनीतिक जनप्रतिनिधिको मातहतमा रही व्यावसायिक र कार्यगत स्वायत्तता सहित तटस्थ मूल्य मान्यतासँग सञ्चालन हुने हुनुपर्छ। तसर्थ लोकतन्त्रमा अथवा सङ्घीय पनि थपिदिनु, सङ्घीय लोकतन्त्रमा राजनीति र प्रशासन बीचको सम्बन्ध ब्याए अनुसार हुनुपर्छ भनेर यति अलिकति पृष्ठभूमि भनेको होइन, यो पनि आन्सरकै पार्ट हो, यसमा कुनै दोस्रो खण्ड छैन, सिङ्गल खण्ड भएको भएर तपाईँले राजनीति के हो, प्रशासन के हो, तिनको सम्बन्ध कस्तो हुन्छ, तिनीहरूका बीचमा क्षेत्राधिकारको कसरी भिन्नता हुनुपर्छ, कस्तो भयो भने चाहिँ अनि समग्र शासन प्रणाली राम्रो हुन्छ, अनि त्यो सम्बन्धका प्रकार के अरे सम्बन्धलाई आधार, सम्बन्धका आधारमा भूमिका निर्धारण हुने भयो, अनि सम्बन्ध कस्तो हुनुपर्छ भन्ने चाहिँ अब बुँदामा लेख्नुपर्ने भयो। अब यसमा यो पृष्ठभूमि सहित काउन्ट गरेरै नम्बर आउँछ यसमा चाहिँ। अब पोइन्ट लेख्दाखेरि चाहिँ तपाईँले मेबी 10 points, 12 points, 15 points नदोहोरिने गरेर यी पोइन्टहरू लेख्नु पर्यो। चाहिँ नम्बर 1मा चाहिँ राजनीति प्रशासनको अभिभावकीय भूमिका हैन, अभिभावकीय भूमिकामा रहनुपर्छ। अनि त्यसपछि गएर दोस्रोमा प्रशासन राजनीतिको विज्ञ परामर्शदाता र सहयोगीका रूपमा रहनुपर्छ। अनि तेस्रोमा राजनीतिले आफ्नो ध्यान मुलुकलाई दीर्घकालमा मार्गदर्शन गर्ने नीति योजना निर्माणमा केन्द्रित गर्नुपर्छ। त्यसको तल अब सँगसँगै लेखे पनि एउटा पोइन्टमा दुईटा लेखे पनि हुन्छ, तर प्रशासनले राजनीतिक तहबाट स्वीकृत भएको नीतिहरूलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्नमा के अरे भूमिका निर्वाह गर्नु पर्छ। अर्को चाहिँ राजनीति प्रशासनप्रति वैचारिक आस्थाका आधारमा विभेद गर्ने किसिमको अथवा दुराग्रही हुनु हुँदैन। राजनीति प्रशासन वैचारिक आस्थाका आधारमा दुराग्रही हुनु अथवा पक्षपाती हुनु हुँदैन। प्रशासन राजनीतिभन्दा तटस्थ रहेर जुनसुकै सरकार आए पनि कानुन बमोजिम उसलाई सहयोग गर्ने प्रवृत्तिको हुनुपर्छ। अर्को पोइन्टमा चाहिँ राजनीतिले कर्मचारी तन्त्र यानि कि प्रशासनको सेवा, शर्त, सुविधा, कार्यगत स्वायत्तताको सुनिश्चितता गर्नुपर्छ। प्रशासनले राजनीतिक मार्गदर्शन अनि सुपरिवेक्षण र निर्देशनका आधारमा जनताप्रति उत्तरदायी भएर परिचालित हुनुपर्छ, हैन। अनि खास गरिकन राजनीति सङ्गठनभित्रको दैनिक क्रियाकलाप, वित्तीय क्रियाकलाप र व्यवस्थापकीय क्रियाकलापमा संलग्न हुनु हुँदैन। फाइनान्सियल उसको होइन, म्यानेजरियल एडमिनिस्ट्रेटिभ उसको होइन, र day to day service delivery उसको होइन, त्यसमा संलग्न हुनु हुँदैन। अनि प्रशासन राजनीतिको नीति निर्माण गर्ने क्षेत्राधिकारमा अनावश्यक हाबी हुनु हुँदैन। त्यसलाई ब्युरोक्रेटिक एक्टिभिजम भन्छ, एडमिनिस्ट्रेटिभ एक्टिभिजम, त्यो हुनु हुँदैन। राजनीति र प्रशासन बीचको मिलन बिन्दु वा सम्बन्ध सेतुका रूपमा बीचमा दुईटैको केन्द्रबिन्दुमा जनतालाई राखिनुपर्छ। राजनीति पनि जनताप्रति उत्तरदायी, प्रशासन पनि जनताप्रति प्लस राजनीतिक नेतृत्व प्रति उत्तरदायी हुने गरिकन दुईटालाई जोड्ने सेतुको रूपमा जनतालाई केन्द्रबिन्दुमा राखिनुपर्छ। प्रशासन र राजनीति बीचको सम्बन्ध व्यक्तिगत वा कुनै हितमा केन्द्रित वा स्वार्थ केन्द्रित नभएर व्यावसायिक सम्बन्ध, कार्यगत सम्बन्ध मात्रै हुनुपर्छ। यिनीहरू एक अर्कामा शक्ति र व्यावसायिकता, अधिकार र व्यावसायिकता, राजनीति भनेको अधिकार हो, सिनोनिमस टु शक्ति प्रयोग गर्ने, कर्मचारी तन्त्र भनेको प्रोफेसनलिजम हो। शक्ति र व्यावसायिकता बीचको सन्तुलन कायम गर्ने किसिमको सम्बन्ध हुनुपर्छ। Check and balance between power and professionalism, authority and professionalism, यस्तो सम्बन्ध हुनुपर्छ। यस्तो सम्बन्ध हुनका लागि ऐन कानुनले दुईटैको क्षेत्राधिकार तोकेको र प्रत्येक तह राजनीति र प्रशासन आफ्नो क्षेत्राधिकारभित्र सीमित भएको, बीचमा ओभरल्याप हुने, खप्टिने कार्यक्षेत्रहरू पनि धेरै हुन्छन्। त्यसमा पारस्परिक सल्लाह अनि त्यसपछि राय परामर्श, विमर्श, तर्क गरेर काम गर्ने, सहमतिका आधारमा सहभागितामूलक शैलीमा काम गर्ने पद्धतिको अवलम्बन गरिनुपर्छ। यति भनेर यस्तो सम्बन्ध हुनुपर्छ भनेर बुँदामा धेरै लेख्न सकिन्छ, तर धेरै समय हुँदैन, 10-12वटा बुँदाहरू लेख्ने तपाईँले, होइन? अनि निष्कर्षमा चाहिँ शासन समग्र मुलुकको विकास, परिवर्तन र नागरिकको हित सुदृढ गर्ने समष्टिगत संरचना र पद्धति हो। यसमा प्रशासन र राजनीति सार्वजनिक पात्र, सार्वजनिक क्षेत्रका दुई तहका पात्रका रूपमा पारस्परिक सहयोग, साझेदारी र सहकार्यको सिद्धान्तबाट चल्न सके मात्र सुशासन हासिल हुन सम्भव।